सर्वप्रथम त म सिक्किमको लोकप्रिय नेता श्रीमान पीएस गोले साहबलाई धन्यवाद दिन चाहन्छु। उहाँले जो अघि हाम्रो उद्घोषक पुवनज्यूले भन्नुभएको जस्तो 2025को Chief Minister Archery Compound Gold कपमा जित्नेलाई 3 लाख रुपियाँ, हार्नेलाई 2 लाख रुपियाँ थियो भने यसपालि म आफै नयाँ सिक्किम आर्चरी एसोसिएसनको प्रेसिडेन्ट पनि भएँ र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको हृदय र विचार ठुलोले हुनुले गर्दाखेरि उहाँले भविष्यमा 6वटा डिस्ट्रिक्टमा आर्चरी खेल्ने सिक्किमको ट्रेडिसनल र कल्चर रिलिजियसलाई बचाएर राखोस् भनेर उहाँले प्राइस पनि, क्यास प्राइस पनि 5 लाख रुपियाँ जित्नेलाई र हार्नेलाई 3 लाख रुपियाँ राखिदिनु भयो। यसमा म सिक्किम आर्चरी एसोसिएसनको प्रेसिडेन्टको तर्फमा सम्माननीय मुख्यमन्त्री महोदयलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु र सिक्किम सरकारको मन्त्रीको हैसियतमा पनि म उहाँलाई जनताको तर्फबाट उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र भविष्यको लागि बधाई र शुभकामना पनि चढाउन चाहन्छु। यसरी नै यो आर्चरीलाई, खेललाई अगाडि उहाँले उत्साह, एउटा ऊर्जा दिने कोसिस गर्नुभयो र ऊर्जा ल्याउने काम हामी सिक्किम आर्चरी एसोसिएसनको भागीदारी मैले सम्हालेपछि म ऊर्जा ल्याउने काम म गर्छु। र आज सिच्चेसँग हाम्रो ताथाङचेन आर्चरी एसोसिएसनको फाइनल भिडन्त भयो र यसमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय नै आजको चिफ गेस्टको लागि उहाँले नै डेट पनि तोकिनु भएको थियो। तर आज नै देशको युनियन मिनिस्टरहरूसँग धेरै मिटिङ हुनुले गर्दा सम्माननीय मुख्यमन्त्री महोदय यहाँ आउन सक्नु भएन र अर्को नआएको कारण अघि बिहान हामीले यो स्टार्ट गर्नुभन्दा अगाडि मौन धारण पनि गरे र हामीले मेल्लम पनि हाम्रो अति आदरणीय साँची पेमा याङ्सीको लामा साहबहरूले मेल्लम पनि गर्नुभयो। र यो गेजिङ डिस्ट्रिक्टको मात्र नभएर सिक्किमको नै एउटा बुद्धिजीवी व्यक्ति यापो सोनाम योङडा सिक्किममा हामी साथ नरहेर उहाँ 4 तारिक अप्रेलको दिन बित्नुभयो र त्यस कारणले गर्दा नै सम्माननीय मुख्यमन्त्री महोदयले पनि एउटा देश सिक्किमको लागि काम गर्ने र सिक्किमको लागि सोच्ने विचार र भावना भएको व्यक्ति खसिरहेको बेलामा फेरि म यहाँ आएर मनोरञ्जन गर्दाखेरि अलिकति उहाँ आफैलाई पनि यो मनले आफ्नो आत्माले दिएन भनेर उहाँले मलाई भन्नुभयो र त्यस कारणले यही निर्वाचन क्षेत्रको अति आदरणीय वरिष्ठ मन्त्री हाम्रो भीमाङ साहबलाई सीएम साहबले तपाईँको क्षेत्रमा पर्यो, तपाईँ गइदिनुहोस् भनेर त्यसरी भन्नुभयो। र यहाँबाट पनि बुझिन्छ सम्माननीय मुख्यमन्त्री महोदयको सोच कतिको राम्रो छ भनेर। यापो योङडा आज हाम्रो समाजलाई हामीलाई छोडेर जानुभयो, यसको लागि हामीले चिर आत्माले शान्ति पाओस् भनेर हामीले अघि कामना गर्यौँ। त्यो जस्तो नै अघि सम्माननीय मुख्यमन्त्री महोदयले पनि टेलिफोन गरेर लामाहरूले मेल्लम गरोस् र तपाईँहरू जसले पनि गेम खेल्नुभन्दा अगाडि मौन धारण गरेर उहाँको आत्माले शान्ति पाओस् र उहाँ जस्तो विद्वान व्यक्ति फेरि सिक्किममा नै जन्मेर सिक्किम र सिक्किमेको एउटा सेवा गर्ने भावना लिएर यो सिक्किमकै धरतीमा गुरु रिम्पोछेको होली प्लेसमा नै जन्मोस् भनेर उहाँले कामना पनि गर्नुभयो भनेर भन्नुहुँदै थियो र हामीलाई नेताले पनि त्यसरी दिशानिर्देश दिनुभयो। त्यसै कारणले मैले हिजोदेखि नै हाम्रो अति आदरणीय भीमाङ साहबसँग र गेजिङ डिस्ट्रिक्टको आर्चरीको हाम्रो टिमसँग मैले सार सल्लाह पनि गरेको थियो र जहाँ पनि विचार मिल्छ, विचार मिल्नेको एउटा सोच राम्रो हुन्छ। मैले पनि त्यही सोचेको थियो, नाचगान चाहिँ सबै बन्द गर्नुपर्छ भनेर र त्यो जस्तो नै अघि बिहान मुख्यमन्त्री महोदयले पनि नाचगान चाहिँ बन्द गर्नुहोस् र तपाईँहरूकै त्यो बामा चाहिँ अब लाग्योपछि उफ्रिने गीत गाउने त्यो ट्रेडिसनल छ, त्यसलाई मात्र मनोरञ्जन लिनुहोस्, स्टेजमा चाहिँ कुनै पनि कल्चर चाहिँ नगर्नुहोस् भनेर उहाँले त्यसरी भन्नुभयो। त्यसलाई हामीले शिर उपरमा राखेर हामीले स्वच्छ स्वीकार गरे भने हामी सिक्किम आर्चरी एसोसिएसनले पनि यही सोचेको थियो भने गेजिङ डिस्ट्रिक्टको आर्चरी एसोसिएसनले पनि यही सोचेर सबैको सोच चाहिँ एउटा हुनुले गर्दा नै आज तपाईँहरूले भन्नुभयो यो क्लोजिङ अथवा फाइनल कस्तो भयो भनेर भन्नुभयो र यो सबैको सोच मिल्नुले गर्दा फाइनल एकदमै राम्रो भयो। र ताथाङचेन आर्चरी एसोसिएसन पहिलोचोटि जन्मेको पनि हो र म आफै पनि यो आर्चरी सिकेर एक महिना जस्तो, लगभग एक महिना जस्तो भयो र म आफै पनि प्लेयर्स भएर हाम्रो आउने जेनेरेसनलाई अगाडि बढाउनको लागि सोच लिएर खेलेको थियो र पहिलोचोटि आर्चरी खेलेको बित्तिकै एउटा टिमले फाइनल पुऱ्याएर फाइनल जिताइदिनु भयो। उहाँहरूलाई, ताथाङचेन आर्चरी एसोसिएसनलाई पनि म बहुत बहुत बधाई भविष्यको लागि शुभकामना दिन चाहन्छु। र गेजिङ डिस्ट्रिक्टको हाम्रो अति आदरणीय प्रेसिडेन्ट सोनाम पाल्जोर दा, उहाँको जति पनि टिम हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो चालले उहाँले यो आज पहिला स्टार्टदेखि लिएर आज फाइनलसम्म भूमिका निभाइदिनु भयो। म उहाँहरूलाई सिक्किम आर्चरी एसोसिएसनको प्रेसिडेन्टको हैसियतमा म उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र सिक्किम सरकारको तर्फबाट पनि गेजिङ डिस्ट्रिक्टको जम्मै टिमलाई म बहुत बहुत धन्यवाद पनि दिन चाहन्छु। र बढेर आयो। आज हाम्रो जति पनि गेस्टहरूले पनि, पहिला हामी ताथाङचेनमा हामी आफै पनि गेस्ट जाँदाखेरि म 2014को एमएलए भएपछि म त्यहाँ चिफ गेस्ट जाने गर्थ्यो र 5 वर्ष मैले भूमिका निभाउँदा पनि हाम्रो खेलाडीहरूलाई 100 रुपियाँ, थुप्जी लाग्यो भने 200 रुपियाँ दिने चलन थियो। र आज हाम्रो सबै सिक्किमको जनता जनार्दनले र आर्चरी हेर्नु आउनुहुने अतिथिहरूले, गेस्टहरूले पनि प्राइस पनि बढाएर एकदमै एउटा कारी हिर्काउनेलाई 50,000सम्म पनि राख्नुभयो। आज हाइस्ट कारीले 50,000 पनि लानुभयो। हिजो ताथाङचेन आर्चरी एसोसिएसनको टिमहरूले 1,77,000सम्म पनि कमाए भनेर भन्नुहुँदै थियो। मैले हाम्रो छिरिङ तोप्गे भन्ने एउटा सानो एउटा भाइ थियो पाक्योङको, मैले सोधेँ उहाँलाई, तिमीले आर्चरी खेलेर कति वर्ष भयो भन्दा उसले 8-10 वर्ष भयो, मैले आर्चरी सानैदेखि खेलेको भनेर भन्नुहुँदै थियो। र त्यसमा तिमीले पैसा कति चाहिँ पायो भन्दा मेरो लाइफमा 7,000 मैले पहिलो प्राइज पाएको थियो भनेर भन्दै थियो। थुप्जी कारी हेरेर 7,000 पायो भनेर भन्दै थियो। र हिजो उहाँले थुप्जिँदा कारी राम्रो हिर्काउनुले गर्दा 1,77,000 उहाँले हिजो मात्र पायो भने आजको हिसाब त मलाई अहिले भनेको छैन, उहाँले कति पाउनुभयो होला, उहाँलाई बधाई छ। र यसरी गर्दाखेरि यो मैले यहाँबाट गएर म अस्ति आएर 3-4 पल्ट खेलेर म फर्केर गएँ र जुनै पनि टिमहरूले यसपालि गेजिङ डिस्ट्रिक्टले यति राम्रो चालले हामीलाई ऊर्जा दिने काम गर्यो र प्राइज मनी पनि यसरी राखिदिँदाखेरि चाहिँ हामी सबैले आर्चरी सिक्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले सुने। र अर्को कुरो, प्राइस राखेर चाहिँ जो कम्पाउन्ड किन्छ त्यो कम्पाउन्डको दाम 1.5-2 लाखसम्म पर्दो रहेछ, मैले पनि किने। र हाम्रो प्लेयर्सहरूले के भन्दै थियो भने चाहिँ त्यो प्राइस पाएको पैसाले चाहिँ हामी कम्पाउन्ड किन्न सक्ने रहेछ र काँड त सस्तो छ, 1000 रुपियाँमा अथवा 1500मा दुईटा पाउँछ भनेर भन्नुहुँदै थियो। र यसरी गर्दाखेरि यो प्राइस मनीहरू गेस्टहरूले राखिदिँदाखेरि उनीहरूलाई ऊर्जा बढेर उनीहरूले काँड किन्ने, कम्पाउन्ड किन्ने र जोस त्यसरी बढेर आएको गएको मैले सुन्नु पाएँ।
Thank you, sir.